अहिले जेनजीका माग सही थियो भन्ने नेकपा एमाले 23 गते चाहिँ स्कुलको झोला बोकिरहेको जेनजीलाई टाउकोमा गोली हानेर हत्या गर्यो क्या।
कसले माग्यो? कसले मागेको हो? तपाईँसँग हामी पनि आग्रह गर्छौँ। हाम्रो अध्यक्षले के भन्नुहुन्छ?
तपाईहरुलाई कति पश्चाताप हुन्छ होला कि, इतिहासले कति पछुतो मान्ला कि?
तपाईँ गलत ढङ्गबाट गलत ठाउँमा प्रश्न मोड्नका लागि प्रयत्न गर्दै हुनुहुन्छ।
जेनजीलाई तपाईहरुले भन्नुभयो हा हो हैन, अहिले पनि जेनजीले देशलाई निकास दिन सक्दैन भन्नुभयो। इतिहासमा पाना पल्टाएर हेर्ने हो भने अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार भनेको आउको सरकार भन्नुभयो।
एकदमै तपाईँ गलत कुरा तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँहरू मिडियाका साथीहरूलाई मेरो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, जेनजी युवा पुस्ता सचेत युवा पुस्ता हुन्।
यो सरकार कुन आन्दोलनबाट बन्यो? जेनजी आन्दोलनपछि बन्यो। अध्यक्ष ओलीकै कारण नेकपा एमाले पनि बदनाम भइरहेको छ, जनतामाझ जान सक्ने अवस्था छ कि छैन, यकिनका साथ भन्न सक्ने अवस्था छैन, त्यो तपाईँले भन्नुहोला। तर यस्तो विशेष परिस्थितिमा फेरि अध्यक्ष ओलीबाट नै पार्टी जनतासँग जोडिएला, पार्टीले राम्रो जनमत पाउला, पार्टीले देश र जनताको हितमा काम गर्ने फेरि अर्को अवसर पाउला भनेर परिकल्पना गर्न सकिन्छ?
नेकपा एमालेको आन्तरिक नेतृत्वको बारेको फैसला गर्ने कुरा नेकपा एमालेको पङ्क्तिलाई छ, बाहिर भिडलाई होइन।
एकचोटि राम्रो चस्मा लगाएर अब युवाबाट चाहिँ एमालेलाई चलाउनु पर्छ भनेर एमाले सोच्दै त के जान्थ्यो?
त्यसको बहस मैले भने एउटा विधिबाट, सिद्धान्त र विचारबाट निर्देशित पार्टीले भिडबाट बहकेर काम गर्दैन, यो कुरा चाहिँ बुझ्नु पर्यो,
प्रचण्डले यताबाट ओलीलाई टुच्च टुच्च दिइरहनु भएको छ, यता अध्यक्ष ओलीले पनि केही न केही दिइरहनु भएको छ। यस्तो बेमेलका बीच अब सर्वदलीय सरकार बनेर मिलेर तपाईँहरूले काम गर्नुहुन्छ भनेर जनताले कसरी पत्याउने?
विश्वास गर्नुपर्छ। अनि अर्को इलेक्सन जान्छ हो,
देशलाई यो निकास दिनको लागि एमाले ल साथीहरू अब बसौँ, एउटा स्थानमा बसेर देशका लागि आवश्यक यो योजना बनाऊ, यो योजनाका साथ जनताको बीचमा जाउँ र यसरी अगाडि बढाउँ भनेर बैठक बस्नको लागि, संवाद गर्नको लागि, वार्ता गर्नको लागि एमाले पहल गर्न सक्छ। तत्काल तत्काल
हामी पहल गर्छौँ, हामी यस विषयमा पहल गर्छौँ।
यो संसदले अब भएन, यसलाई विघटन गरौँ, अब ताजा जनादेशमा जाउँ भनेर चाहिँ गरेको निर्वाचनको घोषणातिर देशको निकास कि फेरि काम नलाग्ने भनेर जनताले असन्तुष्टि पोखिरहेको संसदको पुनर्स्थापना,
एउटा तपाईँहरू जतिको विज्ञ पत्रकार साथीहरूले पनि बुझिदिनुपर्छ। हामी यसमा स्पष्ट शब्दमा भन्न चाहन्छौँ, अहिलेको सरकार यो अलोकतान्त्रिक सरकार हो, असंवैधानिक सरकार हो, तथापि यो सरकार हो। नम्बर 1, निर्वाचन हो भने अहिलेको सरकार निर्वाचनको लागि तयारी अवस्थामा त्यो वातावरण बनाउन लागिरहेको छ भन्दा
त्यसमा त दलहरूले नै सहयोग गर्नु पर्यो नि,
दलहरूले सहयोग गर्छ। सरकारले आजसम्म एक महिना बित्यो, सरकारले दलहरूलाई निर्वाचनमा सहभागी गराउने दलहरूलाई काहीँ चिनेको, काहीँ संवादमा बोलाएको, कुनै छलफलमा बोलाएको तपाईँले देख्नुभएको छ, सुन्नुभएको छ।
छैन?
तपाईँलाई यति आग्रह गर्न चाहन्छु, दलका नेताहरूलाई स्थान तोकेर फलानो ठाउँभन्दा फलानो गाउँभन्दा बाहिर जान पाउँदैन भनेर देशका ठुला राष्ट्रिय पार्टीका नेताहरूलाई स्थान हद तोकेर दलका नेताहरूलाई धम्क्याएर अनि सुरक्षाकर्मीहरूको मनोबल कुन अवस्थामा छ आज?
नमस्कार, हामीसँग नेकपा एमालेका नेता महेश बर्तौला हुनुहुन्छ। हामी उहाँसँग नेकपा एमालेको केन्द्रीय समितिको बैठक, उठेका एजेन्डा र आगामी यात्रा यी लगायतका विषयमा संक्षिप्त संवाद गर्न प्रयत्न गर्नेछौँ। नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
बैठकमा चाहिँ के के सवालहरू उठिरहेका छन्? अध्यक्ष केपी शर्मा ओलीको त खुब विरोध भएको छ भन्ने चर्चा छ नि।
हाम्रो पार्टीको 10औं केन्द्रीय कमिटीको बैठक अस्तिदेखि जारी छ। केन्द्रीय कमिटीका सदस्यहरूले बोलिसक्नुभयो, पोलिट ब्युरोले सक्नुभयो, अहिले थायी कमिटीका कमरेडहरूले बोलिरहनु भएको छ। आज बेलुकासम्म सबै साथीहरूले राख्नुभएको सुझाव, मत र विचारहरूमाथि पार्टीका श्रद्धेय अध्यक्षज्यूले त्यसलाई सम्बोधन गरेर आज बेलुका अन्तसम्म बेलुका साँझसम्ममा हामीले बैठक सम्पन्न गर्नेछौँ। यो बैठकमा आफ्ना विचारहरू राख्नका लागि सबै साथीहरूलाई त्यो समय दिएको छ, त्यसमा उहाँहरू स्वतन्त्र हुनुहुन्छ। विभिन्न कोणबाट साथीहरूले आफ्नो आफ्नो कुरा राख्नुभएको छ। मुख्यतया धेरै अधिकांश केन्द्रीय कमिटीका साथीहरूले पार्टी एकतालाई जोड दिनुभएको छ। केही केही साथीहरूले पुनर्गठनको विषयलाई जोड्न पनि खोज्नु भएको छ। हामी सबैले बुझ्नुपर्ने कुरा के हो र नेकपा एमालेका नेता कार्यकर्ताले बुझ्ने कुरा के हो भने हाम्रो पार्टीमा नेतृत्व निर्माणको आफ्नै एउटा वैधानिक संरचना र विधि छ। त्यो वैधानिक विधि र संरचना भनेको राष्ट्रिय महाधिवेशन हो। राष्ट्रिय महाधिवेशनमा उपस्थित भएका प्रतिनिधिहरूले आफ्नो सार्वभौम विवेकको मतबाट मात्रै नेतृत्व अनुमोदित हुने हाम्रो स्थापित परम्परा हो, विधि हो। त्यस कारणले गर्दा कसैलाई रहर लाग्छ, लाग्दैमा, इच्छा हुँदैमा, चाहना हुँदैमा हिँड्दा हिँड्दै नेतृत्व चाहिँ कसैलाई ह्यान्डओभर भइहाल्ने भन्ने कुरा हुँदैन। त्यसको लागि निश्चित विधि र निश्चित समय फोरम कुर्नुपर्छ। त्यसकारण यो कुरामा हामी सबै क्लियर हुनुपर्छ। यस्ता बारेमा पनि केही साथीहरूले कुरा राख्नु भएको छ। त्यसकारण कुरा किन राख्न पाउँछ कि पाउँदैन भन्दा हाम्रो लोकतान्त्रिक पार्टीमा यी कुराहरू राख्नलाई कसैलाई बन्देज लगाइएको छैन, पाउनुहुन्छ, राख्नु भएको छ। अब यी सबैका आधारबाट यो बैठकले नेकपा एमालेमा सुदृढ एकता छ, बृहत समझदारी र समन्वय एक आपसमा रहेको छ भन्ने सन्देश सम्प्रेषण गरेर हामी यो बैठक सम्पन्न गर्छौँ।
अध्यक्ष केपी शर्मा ओली अहिले जनतामाझ एकदम अलोकप्रिय हुनुहुन्छ, जनताले उहाँप्रति धेरै असन्तुष्टि राखिरहेका छन्। यस्तो अवस्थामा अध्यक्ष ओलीकै कारण नेकपा एमाले पनि बदनाम भइरहेको छ, जनतामाझ जान सक्ने अवस्था छ कि छैन यकिनका साथ भन्न सक्ने अवस्था छैन, त्यो तपाईँले भन्नुहोला। तर यस्तो विशेष परिस्थितिमा फेरि अध्यक्ष ओलीबाट नै पार्टी जनतासँग जोडिएला, पार्टीले राम्रो जनमत पाउला, पार्टीले देश र जनताको हितमा काम गर्ने फेरि अर्को अवसर पाउला भनेर परिकल्पना गर्न सकिन्छ?
हाम्रो पार्टी नेकपा एमाले जनवादको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको पार्टी हो। नेताहरू कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ, पार्टीहरू जनताबाट अनुमोदित हुनुपर्छ। यो कार्यनीतिका साथ अगाडि बढेको राजनीतिक शक्ति हुँदाको नाताले नेकपा एमालेको आन्तरिक नेतृत्वको बारेको फैसला गर्ने कुरा नेकपा एमालेको पङ्क्तिलाई छ, बाहिर भिडलाई होइन, बाहिर होइन। त्यस कारणले गर्दा नेकपा एमालेको नेतृत्व को बन्छ भन्ने कुरा नेकपा एमालेकै सदस्यहरूले, प्रतिनिधिहरूले राष्ट्रिय महाधिवेशन मार्फत फैसला गर्छन्। त्यो उनको अधिकार भयो, जहाँसम्म उनको अधिकार भयो, जहाँसम्म भोलि जनताका बिचमा हामी जाँदै गर्दा हामीले जनताका बिचमा लिएर जाने विचार, हाम्रा कार्यक्रम, हाम्रो दृष्टिकोण जनताले अनुमोदित भएर राजकीय भूमिकामा हामी आउँदै गर्दा हामी देश निर्माणमा हामीले कसरी काम गर्न सक्छौँ, हामी त्यो योजना लिएर जान्छौँ।
त्यो त
त्यस कारणले गर्दा इतिहासका सबै घटनाक्रमहरू आजभन्दा अगाडिका तपाईँ सबै हेर्नुहुन्छ भने नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले यो देशको हितका विरुद्धमा, नेपाली जनताको हितको विरुद्धमा, यो देशको स्वाभिमान, स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्र भौगोलिक अखण्डताको विरुद्धमा काहीँ कतै न कुनै सम्झौता गर्नुभएको छ, न कुनै त्यस्तो गलत खालको चाहिँ कुनै क्रियाकलाप गर्नुभएको छ। उहाँले देशको पक्षमा जुन खालको एउटा चट्टानी, एउटा चाहिँ दृढतापूर्वक अडान राखेकै कारणले गर्दाखेरि त्यो नरुचाउने शक्तिहरूले एमालेमाथि कमजोर बनाउन, एमालेको नेतृत्व कमजोर बनाउन नियोजित ढङ्गबाट केपी ओलीमाथि आक्रमणको निशाना, प्रहारको निशाना चलाएको हो भन्ने कुरा एक महिना बित्दा नबित्दै जेनजी युवा साथीहरूले चलाएको आन्दोलन भलै त्योभित्र धेरै घुसपेट भयो, घुसपेटबाट विध्वंस भयो, त्यो पाटो एउटा अध्ययनको अनुसन्धानको विषय छँदैछ। तथापि एक महिनाको बिचमा हेर्ने हो भने पनि धेरै घटना र तथ्यहरू त बाहिर एकपछि अर्को उजागर भएन र यदि केपी ओली नेतृत्व यदि अरुचि थियो भने ल मान्नुहोस्, 24 गते बिहान केपी ओली प्रधानमन्त्रीबाट राजीनामा दिँदै गर्दाखेरि सरकारमाथि मात्रै यदि विरोध थियो भने त कुनै पनि खालका विध्वंस, आगजनी, तोडफोड, लुटपाट त नहुनु पर्थ्यो नि। किन राजीनामा पछि केपी ओलीज्यूले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि किन सर्वोच्च जल्यो, किन सिंहदरबार जल्यो, किन संसद भवन जल्यो, किन अख्तियार लुट्यो जल्यो, किन चाहिँ जेलहरू तोडिए फोडिए भनेको अर्थ त यो त केवल सरकारको विरुद्धमा मात्रै रहेनछ नि त, प्रधानमन्त्रीको विरुद्धमा मात्रै रहन्छ। यो त नेपाल राष्ट्रकै विरुद्धमा, स्वाभिमान र स्वाधीनताकै विरुद्धमा विदेशीहरूको ठुलो ग्रान्ड डिजाइन थियो, स्वदेशी विनिमय प्रतिक्रियावादीहरूको यसमा योजना रहेछ भन्ने कुरा त यो तथ्यले त उजागर गर्छ। त्यस कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने हाम्रो नेतृत्वको बारेको फैसला भोलि कार्यकर्ता जोसुकै गर्न सक्छ, त्यो राइट चाहिँ एमाले जनमा रहन्छ।
अब होइन, त्यो राइट एमालेमा छ, तर चाहिँ हामीले त अहिले तपाईँहरूले फेसबुकमा देखिएका सामाजिक सञ्जाल, अहिले जनताले आफ्नो अभिव्यक्ति प्रकट गर्ने ठाउँ सामाजिक सञ्जाल हो, त्यो पूर्ण त नहोला, आंशिक त हामी सबैले आफ्ना विचारहरू, धारणाहरू, आफ्ना अभिमतहरू सामाजिक सञ्जालमा राख्छौँ। अहिले जनताले चाहिँ नेकपा एमालेमा पुनर्संरचना हुनुपर्छ भनेर यत्रो जनमत राखिरहेका छन्, तर एमाले के भनिरहेको छ, त्यो हावा हुन्डरीमा चाहिँ भनेर हुँदैन, बाटो बाटोमा भनेर हुँदैन, यो हलले भन्नुपर्छ। हलले त तय गर्ने डेफिनेटली, तर तपाईँहरूलाई नेता बनाउने नि त तिनै जनता हुन् जसले अहिले सामाजिक सञ्जालमा असन्तुष्टि व्यक्त गरिरहेका छन्। एकचोटि राम्रो चस्मा लगाएर अब युवाबाट चाहिँ एमालेलाई चलाउनु पर्छ भनेर एमाले सोच्दै त के जान्थ्यो र?
त्यसको बहस मैले भने एउटा विधिबाट, सिद्धान्त र विचारबाट निर्देशित पार्टीले भिडबाट बहकेर काम गर्दैन, यो कुरा चाहिँ बुझ्नु पर्यो। नेकपा एमालेको अध्यक्षको राजीनामा माओवादीको अध्यक्ष प्रचण्डले माग्ने हो। तपाईँले अहिले के बुझ्दै हुनुहुन्छ? नेकपा एमालेको अध्यक्षको बारेको फैसला माओवादीको हेडक्वार्टरमा बसेर प्रचण्डले गर्न मिल्छ? उनी के तयारी गर्दैछन्, के गर्न खोज्दैछन् भन्दा यो देशमा केपी ओलीलाई राजनीतिको मूलधारबाट बाहिर ल्याउँदा मात्रै नेपाललाई मुठीभर केही प्रतिक्रियावादीहरूले कब्जामा ल्याउन सकिन्छ, केही कम्फर्टेबलवाला शक्तिहरूले विदेशीको गुलाम बनेर नेपाललाई क्रीडास्थल बनाइदिने, त्यो त्यस कारणले गर्दा आजको दिनमा हामी के भन्छौँ भने हाम्रो नेतृत्व कमरेड केपी ओलीले हाम्रो पार्टीको गरिरहनु भएको छ। भोलि महाधिवेशनबाट के फैसला हुन्छ, 2 महिनापछि हाम्रो महाधिवेशन छ, त्यसबाट होला। र म यति कुरा के भन्न चाहन्छु भने आम नेपाली जनताहरूलाई हामी प्रष्ट शब्दमा भन्न चाहन्छौँ, नेकपा एमाले हिजो शासकीय भूमिकामा राजकीय भूमिकामा रहँदाखेरि हामीले गल्तीहरू के के गऱ्यौँ, यदि जनताको आँखाबाट तिमीले यो गल्ती गर्यौ भन्ने जनताले जनताको इजलासबाट फैसला गर्छ भने त्यो फैसला स्वीकार गरेर हामी अगाडि बढ्न तयार छौँ, दण्डित हुन तयार छौँ। तर हामीले गरेका राम्रा कामहरू, सरकारमा हुँदा गरेका राम्रा देशभक्तिपूर्ण कामहरू, ठुला गौरवका विकासका आयोजनाहरू जसलाई हामीले अगाडि बढाउने प्राथमिकताका साथ अगाडि बढाइरहेका थिए, यी विषयहरूलाई पनि जनताले बिर्सने छैनन् भन्ने लाग्छ। त्यसकारण जनताको इजलासबाट हुने हरेक फैसलालाई हामी ससम्मान स्वीकार गर्छौँ, त्यसलाई हामी स्यालुट पनि गर्छौँ। त्यस कारणले गर्दा बाह्य जुन अफवाह फैलाउने जे प्रयत्नहरू नियोजित प्रायोजित ढङ्गबाट भइरहेको छ, यसप्रति हामी चाहिँ सचेत छौँ।
अबको देशको निकास चाहिँ जनताले अब यो संसद जसलाई हामीले यो जुन संसद जहाँ हामीले जनप्रतिनिधि निर्वाचित गरेर पठायौँ, आफ्नो अहिमत दिएर पठायौँ, यो संसदले अब भएन, यसलाई विघटन गरौँ, अब ताजा जनादेशमा जाउँ भनेर चाहिँ गरेको निर्वाचनको घोषणातिर देशको निकास कि फेरि काम नलाग्ने भनेर जनताले असन्तुष्टि पोखिरहेको संसदको पुनर्स्थापना,
एउटा तपाईँहरू जतिको विज्ञ पत्रकार साथीहरूले पनि बुझिदिनुपर्छ। हामी यसमा स्पष्ट शब्दमा भन्न चाहन्छौँ, अहिलेको सरकार यो अलोकतान्त्रिक सरकार हो, असंवैधानिक सरकार हो, तथापि यो सरकार हो। अन्तरिम सरकार फागुन 21 को कार्यादेश दिएर निर्वाचन सम्पन्न गराउने कार्यादेश दिएर बनेको हो। तर यो सरकार तपाईँ प्रष्ट शब्दमा हामीले आज भन्नुपर्छ, आज मुलुक लोकतान्त्रिक पथमा छैन, संवैधानिक मार्गमा छैन। यो देशलाई संवैधानिक र लोकतान्त्रिक मार्गमा ल्याउनु अहिलेको प्रधान कार्यभार हो। तर लोकतान्त्रिक मार्गमा संवैधानिक मार्गमा कसरी आउँछ भन्दा हाम्रो अगाडि दुईटा बाटो छ। नम्बर 1 निर्वाचन हो। नम्बर 2 संसद पुनर्स्थापना हो। नम्बर 1 निर्वाचन हो भने अहिलेको सरकार निर्वाचनको लागि तयारी अवस्थामा त्यो वातावरण बनाउन लागिरहेको छ भन्दा
त्यसमा त दलहरूले नै सहयोग गर्नु पर्यो नि,
दलहरूले सहयोग गर्छ। सरकारले आजसम्म एक महिना बित्यो, सरकारले दलहरूलाई निर्वाचनमा सहभागी गराउने दलहरूलाई काहीँ चिनेको, काहीँ संवादमा बोलाएको, कुनै छलफलमा बोलाएको तपाईँले देख्नुभएको छ, सुन्नुभएको छ।
छैन?
तपाईँलाई यति आग्रह गर्न चाहन्छु, दलका नेताहरूलाई स्थान तोकेर फलानु ठाउँभन्दा फलानु गाउँभन्दा बाहिर जान पाउँदैन भनेर देशका ठुला राष्ट्रिय पार्टीका नेताहरूलाई स्थान हद तोकेर दलका नेताहरूलाई धम्क्याएर अनि सुरक्षाकर्मीहरूको मनोबल कुन अवस्थामा छ? आज हतियार लुटिएका हतियारहरू गिरफ्तार गर्नुपर्ने, त्यसलाई लिनुपर्ने अवस्था हो कि होइन? कैदीबन्दीहरू बाहिर छन्, त्यो अवस्था के छ? त्यसकारण समग्र शान्ति सुरक्षाको अवस्था के छ? हरेक उम्मेदवारहरूले, राजनीतिक दलहरूले, कुनै एउटाको कुरा गरेका छैन, हरेक उम्मेदवारहरूले, राजनीतिक दलहरूले आफ्ना विचार कार्यक्रमहरू जनताका बिचमा जस्ताको तस्तै लिएर जान पाउने अवस्था बनाउनुपर्छ। मतदाताहरूले बुथ केन्द्रमा गएर निर्भयका साथ मत खसाल्ने अवस्था सिर्जना गर्नुपर्छ। यो दिशातर्फ अहिलेको सरकार विशेष गरी गृह प्रशासन लागेको छ कि छैन भन्दा छैन। अर्थात् यसरी हेरौँ, मलाई टुङ्ग्याउनु दिनुहोस्, यसरी हेर्दा के छ भने यो सरकारले निर्वाचन पनि नगराउने अनि देशमा निर्वाचन पनि नहुने र देशमा जनप्रतिनिधिमूलक सर्वोच्च संस्था संसद पनि नहुने, त्यस्तो अवस्थामा मुलुक थप भयावह सङ्कटतर्फ, कहाली लाग्दो सङ्कटतर्फ जान सक्ने खतरा हुन्छ।
हजुरको
त्यस्तो अवस्थामा त्यस कारणले गर्दा अहिले हामीले भनेको कुरा के हो भने अहिले संसद पुनर्स्थापना गरौँ। संसद पुनर्स्थापना फेरि पुरा कार्यकाल संसद गुजार्नका लागि होइन, तत्काल जेनजी युवा पुस्ताहरूले उठाएका कयौँ राम्रा मागहरू छन्, तिनका भावना चाहनाहरूलाई सम्बोधन गर्नुपर्छ। त्यसकारण संसदको पुनर्स्थापना गरौँ। तर के का लागि भने नम्बर 1, यो पुनर्स्थापित संसदबाट हामी राष्ट्रिय सरकार बनाउँछौँ, सर्वदलीय राष्ट्रिय सरकार बनाउँछौँ। पहिला संसदको पुनर्स्थापना, पुनर्स्थापित संसदबाट सर्वदलीय राष्ट्रिय सरकारको निर्माण, त्यो सर्वदलीय राष्ट्रिय सरकार मार्फत जेनजी युवा पुस्ताहरूको भावना चाहनाहरूलाई पनि ख्याल गरेर कैयौँ बनाउनु पर्ने कानुनहरू त्यो संसदले बनाउने र संविधानको संविधानको संशोधनको एजेन्डा किटानै गरेर संविधानको संशोधन गर्ने र अरूमा मुलुकलाई लैजाने।
एउटा कुरा जोड्न दिनुहोस् प्लिज। देश यस्तो अवस्थामा पुग्दा त दलहरूबीच बेमेल छ।
त्यसो भयो भने
प्रचण्डले यताबाट ओलीलाई टुच्च टुच्च दिइरहनु भएको छ, यता अध्यक्ष ओलीले पनि केही न केही दिइरहनु भएको छ। यस्तो बेमेलका बीच अब सर्वदलीय सरकार बनेर मिलेर तपाईँहरूले काम गर्नुहुन्छ भनेर जनताले कसरी पत्याउने?
अब विश्वास गर्नुपर्छ। यो मुलुकको दुईटा कुरा हो, पात्र व्यक्तिसँग जोडेर।
राजनीतिमा असम्भव त केही हुँदैन, तर मेलमिलाप त छैन नि, यो त मान्नुहुन्छ नि?
म तपाईँलाई यति भन्न चाहन्छु, के चाहिँ आग्रह गर्न चाहन्छु भने काङ्ग्रेस, एमाले, माओवादी फरक राजनीतिक विचार र दृष्टिकोणका अगाडि बढेको होला, तर यति त सबैले के बुझेका छन्, बुझ्न पर्छ भने आज यो मुलुकको लोकतन्त्र सङ्कटमा छ, संविधान च्यातिएको अवस्थामा छ, घाइते अवस्था छ, मुलुकको स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता नै आज सङ्कटमा परेको कुरा त यथार्थ हो नि। यस्तो बेलामा सुन्नुहोस्, यस्तो बेलामा ठिक छ, यस्तो बेलामा यो व्यवस्था मान्ने, यो बेलामा यो संविधान मान्ने सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आउन जरुरी छ।
यसमा त राष्ट्रिय सहमति चाहियो नि त।
त्यो के का लागि भन्दा कुनै पदको कुर्सीको हानाथापका लागि होइन। मैले फेरि पनि भन्दैछु, हामी एउटा TOR बनाउँ। संसद पुनर्स्थापना कोही अमुक मान्छेलाई प्रधानमन्त्री वा मन्त्री बनाउनका लागि वा सांसदहरूको अनन्त 2 वर्ष अरू बाँकी कार्यकाल गुजार्न होइन, सिर्फ अहिले सतहमा उठेका राजनीतिक प्रश्नहरूको हल गर्न, राजनीतिक समस्याहरूलाई निकास दिन र जेनजी युवा पुस्ताहरूका मागहरूलाई पनि व्यवस्थित गर्नका लागि पनि हामीलाई यो उत्तम र सजिलो र उपयुक्त र सरल बाटो हो, सुल्टो बाटो हो। त्यस कारणले गर्दा मैले फेरि पनि भन्छु, संसद पुनर्स्थापना मात्रै होइन, संसद पुनर्स्थापनापछि पुनर्स्थापित संसदबाट सर्वदलीय सबै दलको सहभागितामा राष्ट्रिय सरकार, जो जो सहभागी हुन्छ राष्ट्रिय सरकार बनाउँछौँ। त्यसपछि मैले फेरि पनि भन्छु, संविधानको चाहिँ संशोधन एजेन्डा किटान गरेर पहिले बहस गरौँ हो, त्यसपछि अनि अर्ली इलेक्सन जान्छ।
हो, देशलाई यो निकास दिनको लागि एमाले ल साथीहरू अब बसौँ, एउटा स्थानमा बसेर देशका लागि आवश्यक यो योजना बनाऊ, यो योजनाका साथ जनताको बिचमा जाउँ र यसरी अगाडि बढाउँ भनेर बैठक बस्नको लागि, संवाद गर्नको लागि, वार्ता गर्नको लागि एमाले पहल गर्न सक्छ तत्काल तत्काल।
हो, हामी पहल गर्छौँ, हामी यस विषयमा पहल गर्छौँ। देशभरिका श्रद्धेय अध्यक्षले बैठकको प्रारम्भमै भन्नुभयो, सबै लोकतान्त्रिक देशभक्त राष्ट्रभक्त शक्तिहरूलाई यो विषम परिस्थितिमा एकै ठाउँमा आएर मुलुकको सङ्कट समाधानको लागि सामूहिक ढङ्गबाट अगाडि बढ्न अपिल पनि गर्नुभएको छ। यो विषयमा कुनै कन्फ्युजन, यसको पहल कदमी लिने कुरा, नेतृत्व लिने कुरामा कुनै कन्फ्युजन छैन, नेकपा एमाले यो गर्छ। र म तपाईँलाई यति चाहिँ भन्न चाहन्छु, यी सबै कुरा भन्दै गर्दा निर्वाचनको वातावरण बनाएर अगाडि सरकार जाँदै गर्दा नेकपा एमाले जनताको बीचबाट परिचित हुने, जनताको बीचबाट परिचित हुने कुराबाट भाग्दैन। निर्वाचनबाट, निर्वाचनको भयरहित वातावरण, निष्पक्ष स्वतन्त्र ढङ्गबाट निर्वाचन हुने वातावरणतर्फ मुलुक अगाडि लैजाने यी सबै कुराहरू हुँदाखेरि नेकपा एमाले निर्वाचनमा सहभागी भएर ताजा जनादेश जे आउँछ त्यो स्वीकार गरेर अगाडि बढ्न नेकपा एमाले तयार छ।
अन्तिम एउटा प्रश्न, अति संक्षिप्त जवाबको अपेक्षासहित, जेनजीलाई तपाईँहरूले भन्नुभयो हा हो होइन, अहिले पनि जेनजीले देशलाई निकास दिन सक्दैन भन्नुभयो। इतिहासमा पाना पल्टाएर हेर्ने हो भने अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार भनेको हाउको सरकार भन्नुभयो।
एकदमै तपाईँ गलत कुरा तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, सुन्नुहोस्, तपाईँहरू मिडियाका साथीहरूलाई मेरो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, जेनजी युवा पुस्ता सचेत युवा पुस्ता हुन्, उनीहरूले जायज मागहरू उठाएका छन्।
यो सरकार कुन आन्दोलनबाट बन्यो? जेनजी आन्दोलनपछि बन्यो।
उनीहरूले उठाएका माग तिनवटा हुन्, जुन माग हामीले लगातार पनि उठाउँदै आएका हौँ, सुशासन, भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जालमा लगाइएको रोकलाई खुला गर्ने कुरा, त्यो उहाँहरूको जायज माग हो, सृजनात्मक रचनात्मक माग हो। त्यो आन्दोलनभित्र घुसपेट भयो, विध्वंस मचाइयो।
मलाई प्रश्न पुरा गर्न दिनुहोस्।
मैले फेरि पनि भन्न चाहन्छु, विध्वंस मचाइयो हो, त्यो विध्वंसभित्रबाट बनेको सरकार। अहिलेका सरकारका केही मान्छेहरू, म तपाईँलाई अहिले पनि भन्न चाहन्छु, सरकारमा सहभागी भएका केही मान्छेहरू यो जेनजीको रचनात्मक सृजनात्मक आन्दोलनभित्र घुसपेट भएको विध्वंसकारीहरूको त्यो विध्वंसमा फुत्त प्रकट भएर महत्त्वपूर्ण जिम्मेवारी लिएकाहरू पनि छन्।
त्यो त इतिहासले र जनताले समीक्षा गर्छन् क्या, त्यसको छुटै छैन। मैले सोध्न खोजेको प्रश्न चाहिँ इतिहासको पाना पल्टाएर हेर्ने हो भने नेकपा एमाले नि कैयौँ देशलाई निकास दिने खालका आन्दोलनहरू गरेको छ, जति बेला यी नेतृत्वहरू जेनजी उमेर समूहका थिए होलान् सुरुवाती चरणमा। अहिले जेनजीले एउटा राम्रो मागसहित होला आन्दोलनमा घुसपैठ भए, हुन हुने र नहुने सबै किसिमका क्रियाकलाप भए आन्दोलन नियन्त्रित हुँदैन, निश्चित हुँदैन। त्यो अनिश्चित।
यो विध्वंसमा जेनजीलाई जोड्न मिल्दैन। जेनजीको सृजनात्मक मागलाई टोटल यो विध्वंसबाट अलग गर्नुपर्छ। जेनजीको सृजनात्मक रचनात्मक मागलाई विध्वंसमा जोड्न मिल्दैन।
मैले विध्वंसबारे सोधिरहेको छैन, मैले मात्रै यो राजनीतिक परिवर्तनलाई नेकपा एमाले जस्तो नेता,
विध्वंस अलग हो। त्यो विध्वंसमा जेनजीका साथीहरूको संलग्नता छैन, हामीलाई त्यसमा पटक्कै विश्वास छैन। त्यो चाहिँ आतताई बर्बरतापूर्वक जुन खालको हिंसात्मक घटना त्यो निकै ठुलो षड्यन्त्रका आधारबाट भएका छन्। कस कसका संलग्नता थिए भन्ने कुरा उजागर भइरहेको छ। त्यो चिजबाट जेनजीको मुद्दालाई बाहिर ल्याएर तिनै मुद्दाहरूलाई सम्बोधन गर्ने गरी अहिलेको राजनीति निकास दिनका लागि हामीले अहिले गरेको प्रस्ताव उपयुक्त हुन सक्छ भन्ने हाम्रो भनाइ।
होइन, मैले लगाउनु खोजेको आरोप चाहिँ सर, नेकपा एमाले जेनजीलाई चाहिँ स्वीकार गरेन कि अझै प्रतिरोध गरिरहेको छ जेनजीको।
एकदमै गलत कुरा गर्दै हुनुहुन्छ तपाईँ, एकदमै गलत कुरा।
अध्यक्षज्यूले स्वयं भन्नुभएको छ।
यो उहाँले राखेको औपचारिक दस्तावेजमा हेर्नुहोस्, नेकपा एमालेको 10औं केन्द्रीय कमिटीको बैठकमा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले प्रस्तुत गर्नुभएको राजनीतिक दस्तावेजमा तपाईँ हेर्नुहोस्, जेनजीको माग रचनात्मक छन्, सृजनात्मक छन्, सम्मान योग्य छन्, त्यो पुरा गर्न पर्ने मागहरू थिए जसका लागि हामीले पनि काम गर्दै आएका हौँ भन्ने कुरा स्वीकार गरिएको छ। हाम्रो यति मात्रै भनाइ के हो भने अहिलेको सरकार अलोकतान्त्रिक सरकार हो, असंवैधानिक सरकार हो, चुनाव गराउने कार्यादेश भएको सरकार अहिले भूमिसँग सम्बन्धित समस्या समाधान गर्नका लागि काम गरिरहेको चाहिँ आयोगलाई खारेजी गर्न लागेको छ। अनि हिजोको सरकारले संवैधानिक रित अङ्ग पुर्याएर, संसदको रित अङ्ग समेत पुर्याएर अनुमोदित भएर गएको राजदूतहरूलाई फिर्ता पठाउने काममा लागेको छ। सरकार चुनाव गराउने बाटोमा छ कि अन्त अन्त लागिरहेको छ। अनि नेताहरूलाई तर्साउने, धम्क्याउने, अनि गाली गलोज गर्ने, अनि यो तरिकाबाट शान्ति सुरक्षाको जिम्मेवारी लिएको गृह प्रशासन नेतृत्व धम्क्याउँदै थर्क्याउँदै हिँडिरहेको अवस्था छ। त्यसकारण निर्वाचन बिथोल्ने प्रक्रियामा सरकार लागेको छ। त्यसकारण हाम्रो यति मात्रै भनाइ के हो भने अहिलेको परिस्थितिलाई हामीले चाहिँ सङ्लो बनाउनका लागि हामी सबै जिम्मेवार बन्नुपर्छ, राजनीतिक दलहरू जिम्मेवार बन्नुपर्छ, लोकतान्त्रिक देशका सबै शक्तिहरू जिम्मेवार बन्नुपर्छ, मिडियाकर्मी जिम्मेवार बन्नुपर्छ। अहिलेका जेनजी साथीहरूले, युवा साथीहरूले त दल खोलेर जनताका बिचमा परिचित हुने भन्ने कुरा राम्रा कुरा ल्याइरहनु भएको छ। त्यसकारण जेनजीको असली मुद्दा बोक्ने पार्टी भनेको नेकपा एमाले हो। जेनजीको भावना आकाङ्क्षालाई सम्बोधन गरेर त्यो माग बमोजिम हिँड्ने नेतृत्व भनेको नेकपा एमालेका सदस्य केपी ओली हो। तपाईँ हेर्दै जानुहोस्, केपी ओली, किनभने आजको पुस्ताले यो देशको स्वाभिमान नघटोस् भन्ने चाहन्छ, देशको चाहिँ सार्वभौमिकता नमरोस् भन्ने चाहन्छ, भौगोलिक अखण्डता मजबुत होस्, दुनियाँमा विश्व जगतमा नेपालको पहिचान गर्विलो होस् भन्ने चाहन्छ भने त्यो गर्विलो गराउने त्यस्तो पात्र, त्यस्तो चट्टानी अडानी भएको नेतृत्व त केपी ओली हो। त्यसकारण आजको जेनजी युवा पुस्ताको भावना अनुसार जोडिएको नेतृत्व केपी ओली हो। समय परिस्थिति एउटा प्रतिकूल रह्यो, 23-24 गते विध्वंस मचाउने एउटा योजना बनाइएको कारणले गर्दा यो खालको परिस्थितिमा केही बुझाइमा हो, हामीप्रति केही निराशाजनक बुझाइ छ, हामीले बुझेका छौँ, तर यसलाई हामी
तर एउटा दुःखद लागेको कुरा के, 24 गते विध्वंस भयो, तपाईँहरूको निष्कर्ष म पनि मान्दछु, धेरै नराम्रा कुराहरू भए, तर 23 गते अहिले तपाईँले भनिरहेको उनीहरूका माग गलत थिएनन्, जेनजीका माग 23 गतेका मागहरू गलत थिँदै थिएनन्, तर तपाईँ नेतृत्वको सरकारले गोली हानेर हत्या गरेको छ।
हजुर हो थिएन, अहिलेका पनि छैनन्, 23 गतेका पनि छैनन्। हो, त्यसको निष्पक्ष छानबिन गरौँ। हामी आज सरकारमा छैन नि, नेकपा एमाले आज सरकारमा छैन। हामी प्रष्ट शब्दमा भन्छौँ, सुन्नुहोस्, तपाईँलाई के बुझ्नुहोस् भने हामी सरकारमा थियौँ, जति बेला घटना घट्यो त्यो घटनाको सत्य तथ्य सार्वजनिक गरिनुपर्छ, दोषी को हो भन्ने कुरा राज्यको औपचारिक निकायले किटानी गर्नुपर्छ।
माफी माग्नुहुन्छ कि नै जनतासँग?
त्यस बमोजिम दोषी जो जो देखिन्छ कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर माग गर्ने राजनीतिक पार्टी नेकपा एमाले हो। त्यसो हुँदाखेरि मैले तपाईँ पात्र व्यक्ति कहाँ के भन्नु तपाईँ
मैले नबुझेको चाहिँ सर, मैले नबुझेको चाहिँ अहिले जेनजीका माग सही थियो भन्ने नेकपा एमाले 23 गते चाहिँ स्कुलको झोला बोकिरहेको जेनजीलाई टाउकोमा गोली हानेर हत्या गर्यो क्या।
कसले मारेको हो? तपाईँसँग हामी पनि आग्रह गर्छौँ, हाम्रो अध्यक्षले त्यही भन्नुहुन्छ,
तपाईँहरूलाई कति पश्चाताप हुन्छ होला कि, इतिहासले कति पछुतो मान्ला कि?
तपाईँ गलत ढङ्गबाट गलत ठाउँमा प्रश्न मोड्नका लागि प्रयत्न गर्दै हुनुहुन्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, त्यो घटनाको दोषीको तपाईँसँग सोध्न चाहन्छु, को हो दोषी हो?
मैले त त्यो भन्न मिल्दैन, मैले त प्रश्न मात्रै गरेँ।
अनि मैले कसरी भन्न सक्छु? त्यसकारण म यति भन्न चाहन्छु, तपाईँ हामी सबैको साझा दायित्व के हो भने त्यसको निष्पक्ष छानबिन हुनुपर्छ। नेकपा एमाले त्यो माग गर्दछ, निष्पक्ष छानबिन होस्, दोषी जोसुकै होस् कारवाहीको दायरामा ल्याउनुपर्छ।
आयोग बनेको छ।
यस कारवाहीको दायरामा ल्याउनुपर्छ भनिसकेपछि त्यो हाम्रो दस्तावेजले भनेको छ, हाम्रो पार्टीका श्रद्धेय अध्यक्षजीको दस्तावेजले भनेको छ भने त्यो ठाउँबाट यहाँहरूले हामीलाई बुझिदिनुपर्छ, हेरिदिनुपर्छ र त्यसको निष्पक्ष छानबिन हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ भन्ने ठाउँमा एमाले छ।
धन्यवाद सर, समय र संवादको लागि धेरै धेरै।
हस्, thank you sir.